छातीमाथि टेकेर ज्वाइँलाई खुँडाले हानिरहेको यो दृश्य अहिले सामाजिक सञ्जालमा व्याप्त छ। यो भिडियो हेर्नुहोस्।
Down! Drop the knife! Do it now! Drop the knife!
यहाँ अमेरिकामा बस्ने नेपाली ससुराले आफ्नै ज्वाइँलाई खुँडा प्रहार गरिरहेका छन्। अमेरिकी पुलिसको शरीरमा लगाएको क्यामेराले लिएको यो भिडियोमा यो ब्लर गरेको ठाउँमा लडेका ज्वाइँ सन्तोष बस्नेत हुन् अनि तिनै ज्वाइँलाई यसरी प्रहार गरिरहेका व्यक्ति हुन् उनका ससुरा छत्रबहादुर थापा। छेउमा सानो बच्चा रोइरहेको सुन्न सकिन्छ। 24 फेब्रुअरीको बिहान अमेरिकाको भर्जिनियामा भएको त्यो घटना कुनै फिल्मको कथा थिएन, यो वास्तविकता हो। यति डरलाग्दो कि सुन्ने मानिसको पनि मुटु काम्छ। सन्तोष बस्नेत, उनकी श्रीमती ममता थापा, सासू बिन्दा थापा र एक वर्षको सानो बच्चा, सामान्य नेपाली परिवार जसले नयाँ जीवनको आशामा अमेरिका पुगेका थिए। ममता उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 की थिइन्। मेहनती, जिम्मेवार र परिवारप्रति अत्यन्तै समर्पित। उनी नर्सको रूपमा काम गर्थिन्, बिरामीको सेवा गर्थिन्। कहिले ढिलो नआउने श्रीमती, कहिले गुनासो नगर्ने कर्मचारी। उनकी आमा बिन्दा एक सामान्य आमा जसले छोरीसँग केही समय बिताउन घुम्न अमेरिका पुगेकी थिइन्। अनि उनका बुबा छत्रबहादुर थापा, जसलाई गाउँमा मिलन भनेर चिनिन्थ्यो, उनी पनि केही महिना अघि मात्रै अमेरिका पुगेका थिए। परिवारले सोचेको थियो अब सबै मिलेर नयाँ सुरुवात हुनेछ, नयाँ जीवन सुरु हुनेछ। तर कसैले पनि सोचेको थिएन त्यही घरभित्र एक दिन यस्तो नरसंहार हुनेछ भनेर। त्यो बिहान सन्तोष आफ्नो दैनिक कामको तयारी गर्दै थिए। बाहिर चिसो थियो, गाडीमाथि हिउँ जमेको थियो। उनी बाहिर निस्किए, गाडी सफा गर्न थाले। त्यो क्षणसम्म सबै कुरा सामान्य थियो, जस्तो हरेक दिन हुन्थ्यो। तर अचानक घरभित्रबाट आएको आवाजले सबै कुरा एकैचोटि बदलिदियो। पहिला हल्का हो हल्ला अनि अचानक चिच्याहट। त्यो आवाज सामान्य थिएन, त्यो डरले भरिएको थियो, ज्यान बचाउनका लागि गरिएको पुकार थियो। सन्तोषको मन आत्तियो। उनले एकछिन पनि ढिला गरेनन्, दौडिँदै भित्र पसे। ढोका खोलेर भित्र पसेपछि उनले देखेको दृश्य शब्दले बयान गर्न गाह्रो छ। उनको एक वर्षको सानो छोरा भुइँमा रुँदै आत्तिँदै हात पाउ टेकेर यताउता घिस्रिरहेका थिए। यो बच्चालाई थाहा थिएन के भइरहेको छ भनेर, तर उसले महसुस गरिरहेको थियो केही भयानक भइरहेको छ। त्यसपछि सन्तोषको नजर अगाडि गयो। त्यहाँ ममता थिइन्, रगतले पुरै शरीर भिजेको, श्वास फेर्न सङ्घर्ष गर्दै, आँखामा डर अनि पीडाले भरिएको। उनी सकि नसकी भन्दै थिइन्, उसले हामीलाई मार्यो। त्यो शब्दले सन्तोषको मुटु नै छिया छिया पारिदियो। त्यसको केही कदम पर उनकी सासू बिन्दा पनि रगतमा लतपतिएकी पीडाले छटपटाइरहेकी थिइन्। त्यो दृश्य कुनै डरलाग्दो सपना जस्तै थियो, तर त्यो सपना थिएन, कठोर यथार्थ थियो। तर अझै सबैभन्दा डरलाग्दो कुरा बाँकी नै थियो। त्यही घरभित्र हातमा धारिलो हतियार लिएर उभिएका थिए उनका आफ्नै ससुरा छत्रबहादुर थापा। सन्तोष एकछिन स्तब्ध भए। उनलाई विश्वास नै लागेन। जसलाई उनीहरूले सम्मान गर्थे, जसलाई नयाँ जीवन दिन अमेरिका पुर्याएका थिए, त्यही मान्छे आज हत्यारा बनेर उभिएको थियो। तर त्यो बेला सोच्ने समय थिएन। उनले तुरुन्त आफ्नो छोरालाई उठाए, बेडरुममा लगेर सुरक्षित राखे। त्यो नाबालकको ज्यान जोगाउनु सबैभन्दा ठुलो जिम्मेवारी थियो। त्यसपछि उनी फर्किए, सामना गर्न, रोक्न अनि जोगाउन। छत्र थापा त्यो बेला पूर्ण रूपमा आक्रामक अवस्थामा थिए। उनी केही सुन्ने बुझ्ने अवस्थामा थिएनन्। सन्तोषले रोक्न खोजे, तर छत्रले उनीमाथि पनि आक्रमण सुरु गरे। धारिलो हतियारले पटक पटक प्रहार। सन्तोषको शरीरभरि घाउ नै घाउ भयो। उनको नाक भाँचियो, आँखामा गम्भीर चोट लाग्यो, शरीरका विभिन्न भागमा गहिरा कट लागे। पछि उनलाई 4वटा अपरेसन गर्नु पर्यो भनिन्छ। तर त्यो क्षणमा उनलाई आफ्नै चोटको पीडा महसुस नै भएन, किनकि उनी केवल एउटै कुरा सोचिरहेका थिए, कसरी यो नरसंहार रोक्ने। सन्तोषले एकपटक छत्रलाई खुट्टाले धकेलेर टाढा पुर्याउने प्रयास पनि गरे। उनले जति सक्दो सङ्घर्ष गरे। उनी भन्छन्, त्यो बेला मलाई कुनै पीडा नै महसुस भएन। जब उनले मेरो पेटमा छुरा हान्न खोजे, म अन्तिम क्षणसम्म उनीसँग भिडिरहेको थिएँ। त्यो एउटा ज्यान जोगाउने सङ्घर्ष मात्र थिएन, त्यो एउटा परिवार बचाउने अन्तिम प्रयास थियो। यो बीचमा प्रहरीलाई खबर गइसकेको थियो। केही समयपछि प्रहरी घटनास्थलमा पुग्यो। प्रहरीले छत्रलाई बारम्बार चेतावनी दियो, यो भिडियो त्यतिखेरैको हो, हतियार छोड, तर उनले मानेनन्। स्थिति झन खतरनाक बन्दै गयो। अन्तत प्रहरीले गोली चलाउन बाध्य भयो। छत्र थापा त्यहीँ ढले। त्यही घटनास्थलमा उनको अन्त्य भयो र त्यहीसँगै यो भयावह घटनाको अन्त्य भयो। तर के साँच्चै यो घटना अन्त्य भएकै हो त? होइन, यो त केवल सुरुवात थियो, दुःखको, पीडाको अनि सम्झनाको। सन्तोष अस्पतालमा छन्, शरीरमा टाँका, घाउ, अपरेसन, तर सबैभन्दा ठुलो चोट त उनको मनमा छ। उनी भन्छन्, मेरी श्रीमतीको अन्तिम आवाज अझै कानमा गुन्जिरहेको छ। त्यो चिच्याहट, त्यो सहयोगको पुकार।
उनले कहिल्यै बिर्सिन सकेका छैनन्। उनी भन्छन्, मैले सक्दो प्रयास गरेको थिएँ, तर मैले उनलाई बचाउन सकिनँ। त्यो पीडा जीवनभर साथ रहिरहनेछ। तर यसरी आफ्नै बाबुले छोरी र श्रीमतीको हत्या किन गरे अनि किन ज्वाइँमाथि जाइ लागे? एउटा दुखद संयोग। घटना हुनुभन्दा केही समय अगाडि ममतालाई रातिको अतिरिक्त काम ओभरटाइम गर्न भनिएको थियो, तर उनले अस्वीकार गरिन्, किनकि घरमा उनका बुबा थिए, उनको हेरचाह गर्नु पर्थ्यो। उनी बुबाकै लागि घर फर्किन्, तर त्यही बुबाले उनको ज्यान लिए। श्रद्धाञ्जलीको दिन फूलले सजिएको शव, सबै रोइरहेका थिए, सबै स्तब्ध थिए। तर त्यहाँ एउटा कुरा अझै अचम्मको देखियो। त्यही कार्यक्रममा छत्र थापाका लागि पनि प्रार्थना गरियो, किनकि नेपाली संस्कार भन्छ, मृत्युपछि घृणा होइन, शान्ति चाहिन्छ। सन्तोष आफैले पनि ससुराका लागि प्रार्थना गरे, यति ठूलो पीडा सहेर पनि। आज एउटा सानो बच्चा आमा र हजुरआमा दुवै विहीन छ। उसले केही सम्झिँदैन होला, तर एक दिन उसले सोध्नेछ, मेरी आमा कहाँ छिन्? त्यो प्रश्नको उत्तर कसरी दिने? नेपाली समुदाय अहिले सन्तोषसँग उभिएको छ, सहयोग जुटाइँदैछ, उपचारका लागि, बच्चाको भविष्यका लागि। आफन्तहरूले हेरचाह गरिरहेका छन्। सन्तोष पनि बिस्तारै निको हुँदैछन्।